कञ्चनजङ्घा जुन संरक्षित क्षेत्रमा भएको वनलाई अब यिनीहरूले के गर्यो भने एउटा के अरे नीतिगत निर्णय भनेर सरकार भनेको ओलीजीले त्यो चाहिँ नि यसलाई पाथिभरा विकास क्षेत्र बनायो 74 सालमा होइन। त्यसको उद्देश्य अहिले प्रश्न भयो नि त के भने त्यो चाहिँ नि कञ्चनजङ्घा संरक्षित क्षेत्रमा भइरहेको भए त्यो ऐनले दिँदैन थियो। अब हुन त सरकारले गर्नु नहुने काम त्यति बेलै गरेको छ, नीतिगत निर्णय भ्रष्टाचार हुन्न भन्ने पहिला यिनीहरूले पास गरेको छ।
हो।
भनेपछि कन्सपिरेसी थ्योरी अन्तर्गत ढाँट्ने छल्ने छक्काएर चाहिँ नि पेट भर्ने अथवा धन कमाउने अथवा देशको स्रोत साधन आफ्नो बनाउने नीति हो त्यो कन्सपिरेसी थ्योरी। यिनीहरूले के भन्यो भने त्यति बेला चाहिँ किन ल्यायो त त्यो भनेपछि अहिले प्रश्न भयो किन चन्द्र ढकाल नामको मान्छेलाई यो आफन्तलाई आफ्नो चाहिँ नि एउटा समूहको मान्छेलाई उसको नाममा राखिसकेपछि त्यहाँ हिस्सा आफ्नो पनि हुने भयो होइन। भनेपछि यिनीहरूको उद्देश्य के छ भने बर्बरता गर्ने मूल कारक भनेको ओलीजी र चाहिँ नि त्यो योगेश भट्टराईजी भन्ने हो, उसको चाहिँ नि मास्टर माइन्डहरू हो। यिनीहरू भनेको चाहिँ नि स्टालिन शैलीमा आइरहेछन्, लोकतान्त्रिक आचरण छैन, पैसाको बलमा जे पनि गर्न सकिन्छ भन्ने कुरा गरिरहेछन्। यी जनता भनेको किरा मकोरा हुन्, यिनीहरू केही बुझ्दैनन् भन्ने सोचेका छन् कि जनता हुन् जो आफ्नै आफूलाई भोट हाल्ने मान्छेहरूलाई गोली ठोक्ने मान्छे त्यो सही मान्छे हुनसक्छ? विकास भन्ने मान्छेको लागि गोली हानेर विकास हुँदैन। विकासको मोडल त उसले सिकेकै छैन। विकास भन्ने के हो? मानव संसाधनलाई माथि लाने कुरा, उनीहरूको आत्मबल मोरेल माथि लाने कुरा, उनीहरूलाई सुखी राख्ने कुरा, सन्तुष्ट राख्ने कुरा, विकासको सुरुवात त्यहाँबाट सुरु हुन्छ क्या। मानवलाई पशु जस्तो व्यवहार गरेर यातना दिएर त्यो विकास भनेको के विकास हो? त्यसले विकास कसको लागि गर्नु खोजेको? त्यसले 10,200 रुख हुन्, एउटा रुख काट्दाखेरि वैज्ञानिकहरू रुन्छन् है। अहिले चाहिँ नि ग्लोबल क्राइसिस चाहिँ नि ग्लोबल चाहिँ नि क्लाइमेट क्राइसिसमा रुखको कन्ट्रिब्युसन कति ठुलो छ भन्ने यिनीहरूले बुझ्दैन। यिनीहरू उन्मादमा छन्, शक्तिको उन्मादमा छन्। एउटा मान्छेको स्वार्थको लागि देश चाहिँ सति जानु हुँदैन, सरकार सति जानु हुँदैन।
दर्शक नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर तथा राजनीतिक विश्लेषक डाक्टर के के राई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद अभि भाइ।
यति बेला सर यो मुकुम्लुङ क्षेत्रमा जुन विवादित केबुल कार र नो केबुल कार भनिरहँदाखेरि विभिन्न प्रकारको यहाँ घटनाहरू घटिरहेको छ।
हजुर हजुर
अब एक प्रकारले भन्यो भने भयानक रूप त्यो क्षेत्र रणभूमि बनिरहेको छ।
हजुर
अब केही कुराहरू त सदनमा पनि उठिरहेको छ सांसदहरूबाट र विशेष गरी हिजो मात्रै राति सुतिरहेको बेला 15 जना विरुद्ध जुन प्रकारको एट्याक त्यहाँ केबुल कार बन्नुपर्छ भन्ने पक्षबाट भयो, 2 जना बेपत्ता पनि भइरहेको छ भन्ने न्युजहरू आइरहेको छ।
हजुर।
यहाँले कति जानकार हुनुहुन्छ, यहाँ कति जानकार हुनुहुन्छ यो विषयमा?
होइन, म एकदम जानकार छु। मैले चाहिँ नि यो बारे एकदम नजिकबाट हेरिरहेको छु। सरकारले चाहिँ लाजमर्दो हरकत गरिरहेछ। यो भनेको चाहिँ नि तपाईँको यो पञ्चायतकालको अन्तिम अन्तिमतिर यो पञ्चेहरूले चाहिँ नि मण्डलीहरू प्रयोग गरेर जो गुन्डाहरू, पेड गुन्डाहरू हुन्छ नि, जसलाई पैसा दिएर किनिन्छ, त्यस्ता मण्डलीहरू प्रयोग गरेर यो बहुदलवादीहरूलाई, विद्यार्थीहरूलाई जो आन्दोलनमा उत्रिन्छन् तिनीहरूलाई कुट्ने पिट्ने आतङ्कित गर्ने गर्थे नि। त पञ्चायत त थामिएन होइन, पञ्चायत त रोकिएन नि। त उनीहरूको हरकत चाहिँ ठ्याक्कै त्यही नै भएछ। उनीहरूले जुन मण्डली शैलीमा भिजिलेन्टीहरू जो पेड मान्छेहरू छन्, जसलाई पैसा दिएको छ, गुन्डाहरू परिचालन गरिएको छ। अब सबै चाहिँ खान नपाएका जनताहरू, दुखी गरिबहरू जति छन्, युवाहरू छन्, बेरोजगारहरू छन्, उनीहरूलाई पैसा दिने, लोभ्याउने, अनि त्यसपछि पुलिसको लुगा लाएर पुलिससँगै हिँड, तिमीलाई केही हुन्न हामी छौँ भन्ने, अनि त्यसपछि चाहिँ आन्दोलनकारीहरूलाई दबाउने, त्यही पनि रात्रिकालमा अमानवीय व्यवहार हो क्या त्यो।
सुतेको अवस्थामा, खाना खाइरहेको अवस्थामा होइन?
रात्रिकालमा आराम गरिरहेको बेलामा त्यस्तो अवस्थामा चाहिँ नि तपाईँको अश्रु ग्यासभित्र फ्याँकेर बाहिर निस्किन्छ अनि एक एकजनालाई बेसकन कुट्ने, त्यो भनेको मानवले त्यस्तो गर्दैन क्या। मानवले मानवलाई त्यस्तो गर्ने होइन। सरकार त अभिभावक हो, जनताको अभिभावक हो। जनतालाई त्यस्तो गर्ने भनेको यो ओली नीति भनेको, यो एमाले नीति भनेको, यो स्टालिन शैली भनेको चाहिँ नि यही नै हो क्या। कम्युनिस्टहरूले देखाउँछ आफ्नो शैली, स्टालिन शैली देखाउँछ। एउटा हुनसेन भन्ने छ कम्बोडियामा, त्यो हुनसेन शैली देखाउँछ, जो चाहिँ अहिलेको 21औं शताब्दीमा त्यो शैली चाहिँ नि मानवीय शैली नै होइन। कसैले पनि त्यस्तो शैलीलाई राम्रो भन्दैन, त्यस्ता सरकारलाई सरकार भन्दैन। अहिलेको चाहिँ संयुक्त सरकार छ काङ्ग्रेस र एमाले, लोकतान्त्रिक चाहिँ काङ्ग्रेसले आफूलाई लोकतान्त्रिक भन्थ्यो, अब एमाले त आफैलाई कम्युनिस्ट नै भन्छ, अझै पनि अधिनायकवादी नै चरित्र उसले देखायो होइन। त्यो त उसले चाहिँ आवरणको लागि लोकतान्त्रिक भने तापनि सरकारमा गइसकेपछि स्टालिन शैली जुन देखाएको छ दमनको, जनतामाथि दमनको, जो हात हतियारविहीन छन्, जो आफ्नो अधिकारको माग गरिराखेका छन् र अनि त्यस्तो जनतामा दमन गर्ने, जनतामा तपाईँ कुनै दुश्मन होइन, हतियारधारी होइनन्, उनीहरूले आफ्नो हक अधिकारको, आफ्नो चाहिँ धर्म संस्कार संस्कृतिको रक्षाको लागि, आफ्नो चाहिँ आस्थाको रक्षाको लागि, मुकुलुङ हाम्रो आस्था हो, यहाँ तिमीहरूले चाहिँ नि आफ्नो बनाएर धन कमाउने काम नगर। यो यस्तो चिज भनेको चाहिँ नि हामी यत्रो आदिवासीहरूको चाहिँ नि आवाज उठेको छ, त्यसलाई दबाउनु खोजिरहेछ। त्यो भनेको त तपाईँको, त्यो भनेको त त्यो लोकतान्त्रिक शैली हो। काङ्ग्रेस के हेरेर बसिरहेछ? काङ्ग्रेस त आफूलाई लोकतान्त्रिक भन्छ त काङ्ग्रेस पनि त्यसमा सरकारमा छ, एक शब्द बोलेको छैन, काङ्ग्रेसकै गृहमन्त्री छ।
साथ दिइरहेको अवस्था छ यति बेला भन्ने हो भने।
अनि यिनीहरू यी काङ्ग्रेस र एमाले भनेको त सत्ता र शक्तिको लागि, धनको लागि र आफन्तको चाहिँ नि ढुकुटी भर्नको लागि जनतालाई, जनताको चाहिँ नि अधिकारलाई कुण्ठित गर्ने, जनताको आवाजलाई दबाउने भन्ने चाहिँ नि आफ्नो क्यारेक्टरिस्टिक, आफ्नो चाहिँ नि गुण, आफ्नो चाहिँ नि यो जन्मजात गुण त्यो देखायो। यो भनेको चाहिँ अब तेस्रो आन्दोलनको आह्वान नै हो, तेस्रो आन्दोलन जरुरी छ भन्ने सङ्केत हो।
सर, अब यति बेला अब नेपाल आर्मीले पनि अस्ति प्रेस मिट नै गरेर सुरक्षा अब चुनौती बढेको छ भनेर भने, यसको चाहिँ उद्देश्य के होला? यो किन बोले आर्मी यसरी?
अब यो काङ्ग्रेस एमाले जनताबाट चाहिँ नि, जनताबाट जुन भुइँ मान्छेहरू छन्, आम जनताहरू छन्, जसमा चाहिँ नि खास गरिकन आदिवासीहरू छन्, दलितहरू छन् जो आन्दोलनमै छन्, लगभग आन्दोलित छन्, त्यसमा मधेसीहरू छन्, महिलाहरू छन् जो सडकमा चाहिँ आउने क्रम छ। अब यो भनेको चाहिँ यो चाहिँ भनेको यो सरकार चाहिँ बेकममा भयो, सरकार चाहिँ नि अब यो टिक्दैन भन्ने आभास पाएर चाहिँ पुरानो दरबारीहरूको चाहिँ नि चालमा जसले चाहिँ नि 300 वर्ष तर मारेका थिए, उनीहरूले चाहिँ फेरि आफ्नो पालो पो आउँछ कि भन्ने चाहिँ नि सङ्केत हो भन्ने मलाई लाग्छ। किनभने आर्मीको काम चाहिँ नि आन्तरिक शान्ति सुरक्षा भन्ने हुँदै होइन। उसको सिद्धान्त के हो? सीमा रक्षा हो, विदेशीसँग लड्ने हो क्या।
देशको भूभागको संरक्षण गर्ने होइन?
आर्मीको काम के हो? संसारभरि एउटै मात्र सिद्धान्त हो, एउटै मात्र के सिद्धान्त हो भने देशको सिमाना रक्षा गर्ने। अब लिपुलेक कालापानीमा रक्षा गर्नु जानुपर्ने हो होइन, अरू विदेशी दुश्मनसँग लड्नुपर्ने हो। आर्मीको काम त त्यो हो नि त, देशको सिमाना रक्षा गर्ने। आन्तरिक चाहिँ नि शान्ति सुरक्षाको कुरा त आर्मीले गर्दैन। यसको सङ्केत के हो भने पहिला पहिला तर मारेका, अब 300 वर्षदेखि तर मारेका समुदाय छन् नि त। पहिला राजाले तर मारे, राजा भनेको एउटा समुदाय, एउटा जात, एउटा समुदाय हो, त्यसले चाहिँ नि मात्र चाहिँ नि तैँले मात्र खाइस् भनेर अर्को एउटा समुदाय आयो, राणा, जङ्गबहादुर राणाबाट सुरु भयो, त्यसले 103 वर्ष शासन गर्यो। एउटा चाहिँ नि त्यस बेला पनि एउटा चाहिँ नि एडभाइजर, सल्लाहकार समुदाय थियो, उच्च नस्लीय। त्यसपछि अब 48 सालदेखि यता चाहिँ नि त्यो उच्च नस्लीय अहङ्कारवादी चाहिँ नि एउटा समुदाय आयो, त्यसले अहिले राज गरिरहेछ। तर समग्रमा हेर्नुहुन्छ भने तपाईँको यिनीहरूको क्यारेक्टर एउटै, के क्यारेक्टर हो भने राज्य सत्ता कब्जा गर्ने, कुर्सीमा जाने, शक्तिमा जाने अनि धन आर्जन गर्ने, देशको स्रोत साधन आफ्नो पकेटमा हाल्ने, आफन्तको ढुकुटी भर्ने। त्यो अहिले इतिहासभरि, इतिहासमा तपाईँले जति देख्नु भएको छ ती पहिलो समुदाय दरबारिया, त्यसपछिको अर्को दरबारिया राणा, त्यसपछिको अहिलेका चाहिँ नि यी सतीधारी चाहिँ नि उच्च नस्लीय समुदाय, यिनीहरू चाहिँ नि यिनीहरूको उद्देश्य एउटै मात्र हो, भ्रष्टाचार गर्ने अनि देशको स्रोत साधन यस्तै मुकुलुङ जस्ताहरू होइन, यस्ताहरू केही कब्जा गर्ने, देशको चाहिँ नि वन संरक्षित क्षेत्रहरू कब्जा गर्ने, त्यसपछि आफ्नो र आफन्तको चाहिँ नि ढुकुटी भर्ने, धन कमाउने, शक्तिमा बसिरहने। तर आम जनता जो चाहिँ नि आदिवासीहरू छन् उनीहरू आन्दोलित छन् र उनीहरू चाहिँ नि 300 वर्षदेखि उनीहरू हेपिएका छन्, विभेदमा परेका छन्, शोषित पीडित छन्। उनीहरू मात्रै होइन, त्यसमा चाहिँ तपाईँको कर्णालीका खसहरू छन्, कर्णाली एरियाका धेरै खसहरू, गाउँका खसहरू चाहिँ नि त्यही मारमा परेका छन्, मधेसीहरू त्यही मारमा परेका छन्, थारू लगायतका मधेसीहरू, अरू विभिन्न चाहिँ आदिवासी जनजाति समुदायहरू, महिलाहरू, यिनीहरू चाहिँ विभेदमा छन्, देशको स्रोत साधनबाट शक्तिबाट टाढा छन्।
र उनीहरूले हक अधिकार पाएकै छैन। लोकतान्त्रिक अधिकार भन्ने उनीहरूले चाहिँ नि महसुस नै गर्न पाएका छैन। उनीहरू जहिले पनि यस्तै मारमा परेका छन्। त्यो मुकुलुङ पनि आदिवासीहरूको चाहिँ आफ्नो हक अधिकार, आफ्ना आस्थामाथि प्रहार भयो भनेर आन्दोलन भएको। अब चाहिँ नि दलितहरू त्यसै आन्दोलनमा छन्, मधेसीहरू आन्दोलनमै छन्, अनि आदिवासीहरू आन्दोलनमा छन्। अब सबै आदिवासीका सबै समुदायहरू, अब तामाङहरू, गुरुङहरू, मगरहरू अहिले चाहिँ अगाडि आइरहेछन्। अब यो चाहिँ नि एउटा ठुलो समुदाय हो जो उपेक्षित थिए, जो विभेदमा परेका थिए, जो शोषित थिए। अब यिनीहरू एक हुँदैछ भन्ने कुरा यिनीहरूले आभासै पाएको छैन। अब तेस्रो आन्दोलनमा यिनीहरू सबै अगाडि बढ्छन् र मुकुलुङ सुरुवात हुन सक्छ। त्यसपछि यिनीहरूको चाहिँ नि नाम निशाना मेटिन्छ, यिनीहरू भाग्नुपर्छ, यो भाग्ने तयारीमा छन् यिनीहरू भन्ने मलाई लाग्छ।
अब सर यति बेला नि यो कञ्चनजङ्घा वन संरक्षण क्षेत्रमा पहिला त्यो मुकुमलुङ क्षेत्र जुन अहिले छ त्यो पर्थ्यो।
हो।
अब यो केपी शर्मा ओलीकै पालामा 2074 सालमा चाहिँ यो पाथिभरा संरक्षण क्षेत्र भनेर कञ्चनजङ्घा त्यो जुन राष्ट्रिय निकुञ्जबाट छुट्याएर एउटा सानो एउटा संरक्षण क्षेत्र जस्तो मात्रै बनाएर राखियो। अब यसको उद्देश्य चाहिँ के होला? यहाँले अलिकति प्रश्न त पारिसक्नुभयो केही समय अगाडि पनि होइन, कसरी यहाँले व्याख्या गर्नुहुन्छ यो कुरालाई?
अब यो भनेको योजनाबद्ध तरिकाले देशको स्रोत साधन कब्जा गर्ने नीति अन्तर्गत आएको कुरा भयो है। जस्तो चाहिँ नि तपाईँको यो अहिले जुन हाम्रो पाथिभरा एरिया छ, पाथिभरा एरियाको ती जङ्गलहरू जो चाहिँ नि 4000, 5000, 6000 वर्ष अगाडिका रुखहरू छ, वातावरण हाम्रो वातावरण शुद्धिकरण गर्ने पहाडका हिमालका जङ्गलहरू छन्, त्यसलाई चाहिँ नि संरक्षित नै राख्नुपर्ने हो। कञ्चनजङ्घा जुन संरक्षित क्षेत्रमा भएको वनलाई अब यिनीहरूले के गर्यो भने एउटा के अरे नीतिगत निर्णय भनेर सरकार भनेको ओलीजीले त्यो चाहिँ नि यसलाई पाथिभरा विकास क्षेत्र बनायो 74 सालमा होइन। त्यसको उद्देश्य अहिले प्रश्न भयो नि त, के भने त्यो चाहिँ नि कञ्चनजङ्घा संरक्षित क्षेत्रमा भइराखेको भए त्यो ऐनले दिँदैन थियो। अब हुन त सरकारले गर्नु नहुने काम त्यति बेलै गरेको छ, नीतिगत निर्णय भ्रष्टाचार हुन्न भन्ने पहिला यिनीहरूले पास गरेको छ।
हो।
भनेपछि कन्सपिरेसी थ्योरी अन्तर्गत ढाँट्ने छल्ने छक्काएर चाहिँ नि पेट भर्ने अथवा धन कमाउने अथवा देशको स्रोत साधन आफ्नो बनाउने नीति हो त्यो कन्सपिरेसी थ्योरी। यिनीहरूले के भन्यो भने त्यति बेला चाहिँ किन ल्यायो त त्यो भनेपछि अहिले प्रश्न भयो, किन चन्द्र ढकाल नामको मान्छेलाई यो आफन्तलाई आफ्नो चाहिँ नि एउटा समूहको मान्छेलाई उसको नाममा राखिसकेपछि त्यहाँ हिस्सा आफ्नो पनि हुने भयो होइन। भनेपछि यिनीहरूको उद्देश्य के छ भने सबै स्रोत साधन जस्तै राणाले गरेका थियो पहिला, राजाहरूले गर्थे भनेपछि अहिले यी चाहिँ नि उच्च नस्लीय शासकहरूले के गर्ने भने कानुनको नाममा अथवा नीतिगत निर्णयको नाममा फटाफट आफ्नो चाहिँ नि त्यो मात्र होइन, धेरै जङ्गलहरू आफ्नो बनाएका छन्। गोकर्ण रिसोर्ट भन्नुहोस्, त्यो जङ्गलहरू आफ्नो नाममा, आफन्तको नाममा होइन। अनि पाथिभरालाई चाहिँ त्यहाँबाट छुट्याएर कञ्चनजङ्घा संरक्षित क्षेत्रबाट छुट्याएर 74 सालदेखि पाथिभरा विकास समिति बनाएर त्यो विकास समिति कता के के छ के के छ चन्द्र ढकाल नामको एउटा व्यक्तिलाई दिएको छ, किनभने त्यताबाट ठुलो हिस्सा आफ्नो हातमा आउने भयो होइन। अनि यसरी चाहिँ नि यिनीहरूले त्यो प्लान वेमा योजनाबद्ध तरिकाले धन कमाउने, सत्तामा बसिसकेपछि शक्तिमा बसिसकेपछि देशको स्रोत साधन आफ्नोमा बनाउने, जे गरेर पनि भए पनि आफ्नोमा बनाउने, धनी हुने, अनि 400-500 वर्ष 300 वर्ष शासन गर्ने होइन, आफन्त मार्फत शासन गर्दै जाने। अनि यहाँ भएका चाहिँ आदिवासी जनजाति मधेसी जति पनि दलित छन् तिनीहरूलाई चाहिँ पेलान पेलान गराएर दास बनाएर
देशदोहन गर्नकै लागि गर्नमा चाहिँ भिजनरी देखियो होइन।
हो। अनि यिनीहरूलाई चाहिँ विदेश जा, पेट पाल्नको लागि विदेश जा, विदेश पठाउने, यहाँ चाहिँ नि युवा विहीन बनाउने यो देशलाई, यो नीति चाहिँ यिनीहरूको अन्तर भएको हुनाले युवाहरूलाई बेरोजगार गराउने काम पनि यसैबाट गरेका छन्, यिनीहरूले नै गरेका छन्। भनेपछि यिनीहरूको विरुद्ध त अब मान्छे त उर्लिन्छन् नि त, बुझ्दै गएपछि उर्लिन्छन्, किनभने देखियो क्या अब प्रश्न, यिनीहरूको नियत चाहिँ छर्लङ्ग भयो। अनि धन कमाएर ल्यायो, भ्रष्टाचार गर्यो, अनि देशको स्रोत साधन आफ्नो पकेटमा लियो, अनि जनतालाई 2-4 हजार दियो, रक्सी र मासु खुवायो, फेरि भोट किन्यो, फेरि सत्तामा बस्यो, भोट सट्टिपट्टि गर्यो। यी चाहिँ नि यी कामहरू गर्दै हुनसेन नीति अपनायो अनि सधैँ सत्तामा बसिराख्यो। यो भनेको चाहिँ जनताको जनता मारा सरकार भनेर चाहिँ नि भन्छन् होइन। पहिला पनि हामीले चाहिँ नि यो हाम्रो बुवाहरूको पालामा राणाहरूलाई खेद्नुपर्छ केही हुन्छ कि भनेर आन्दोलन भएकै हो, क्रान्ति भएकै हो 7 सालमा, 46 सालमा त हामी आफै लाग्यौँ, अहिले 62-63मा हामी आफै लाग्यौँ, अब चाहिँ नि 81-82मा हामी आफै लाग्नुपर्ने भएको छ, हाम्रा भाइहरू लाग्नुपर्ने भयो, अर्को जेनेरेसन लाग्नुपर्ने भयो।
अनि मात्रै राष्ट्र खास तेस्रो जनआन्दोलनले मात्रै यिनीहरू यो धमिराहरूलाई मुक्त क्षेत्र, नेपाल चाहिँ मुक्त क्षेत्र होला। अनि चाहिँ यथार्थमा जनताले आफ्नो हक अधिकार पाउन सक्छ। जनता यस्तो मान्छे आउनु पर्यो क्या। सरकार कस्तो मान्छे, जनता चाहिँ सबभन्दा ठुलो होइन, साह्रै ठुलो सम्पत्ति हो, जनता नै सम्पत्ति हो भन्ने बुझ्ने मान्छे आउनुपर्छ क्या। यिनीहरूले त जनतालाई त किरा मकोरा भनेको छ नि, होइन। एउटा रोबोट बनाउनुलाई चाहिँ नि बिलियन बिलियन चाहिँ नि तपाईँको डलरमा एउटा रोबोट बन्छ, मान्छे जस्तो त्यही पनि गर्न सक्दैन। मान्छेको भेल्यु कति छ? प्राकृतिक रूपमा बनेको रोबोटभन्दा चाहिँ के अरे अप्राकृतिक रूपमा बनेको रोबोटभन्दा प्राकृतिक रूपमा बनेको मान्छेको भेल्यु कति छ? त्यो भेल्यु उनीहरूले बुझ्दैन। उनीहरू त गोली हानिदिन्छ ड्याङ ड्याङ पारेर। उनीहरू यहाँ विदेशमा जा भनेर खेदिरहेछन्। अनि त्यो नबुझ्ने नेताहरूले देश बनाउँछ? तपाईँको यहाँको रोजगारी नपाएर सबै युवाहरू विदेशमा छन् नि।
सर यहाँ मैले कुरा काटेँ, तपाईँले भनिहाल्नुभयो गोली हान्छ भनेर। योभन्दा गोली हाने केही समय अगाडि मुकुलुङ क्षेत्रमा आन्दोलन गर्दाखेरि त्यहाँका मूलवासीहरूलाई गोली पनि हाने, केही घाइते पनि भए। अहिले पनि हिजो मात्रै पनि त्यहाँ चाहिँ केही व्यक्तिहरूको हात भाँचिएको भेटियो। अब यो दुईजना त बेपत्ता नै भनिरहेका छन्। अब यो गृह प्रशासन यति बेला उत्तरदायी हुनुपर्ने कि नपर्ने
यिनीहरूले के बुझिरहेछ भने यो 21औं शताब्दी होइन, यो 18औं शताब्दी,
भनेपछि तपाईँले अघि जोड्नुभयो नि सर, यो केपी शर्मा ओली नेतृत्वको सरकार चाहिँ यो हुनसेन नीति नै लिएर अगाडि बढ्या हो त दादागिरी शैलीमा?
यही हो, दादागिरी शैली हो यो। कम्युनिस्टले त यो गर्छ नै, किनभने उसले पढेको सिद्धान्त भनेको तपाईँको चाहिँ नि यो स्टालिन स्टाइल चाहिँ नि यसले अप्नाउँछ। अब भन्न मात्रै गाह्रो, किनभने यी सामन्ती हुन्, यी शोषक हुन् भन्न सकेन। यिनीहरूले अराजक काम गरे त्यसकारण भन्ने गरेको छ। अराजक काम गरे भने पनि हतियार त ल्याएको छैन, होइन, हतियार ल्याएको छैन, हतियारधारी आन्दोलन गरेको छैन, देश फुटाउनु खोजेको छैन, देश टुक्राउनु खोजेको छैन, तैपनि गोली चलाएको छ नि त। हक अधिकार मान्दा शान्तिपूर्ण आन्दोलनमाथि यसरी बर्बरतापूर्वक सरकारले हस्तक्षेप गरेर गोली चाहिँ हान्ने अनि धरपकड गर्ने, सुतिरहेको ठाउँमा अश्रु ग्यास लगाउने, अनि चाहिँ नि तपाईँको अब कतिवटा अझै मान्छेहरू त्यो युवाहरू बेपत्ता छन् है, त्यो मारेको पनि हुनसक्छ, हुनसेनले पनि मार्ने गर्थे होइन, त्यो हुनसेनले यस्तो यस्तो पनि गर्छ, हामीले अब खोज्नु बाँकी छ, यो अहिले थाहा छैन, तर अब उनीहरू बेपत्ता छन्। अनि कतिजना मान्छे सिरियसली काठमाडौँ ल्याइसकेका छ है। त्यस कारणले यो बर्बरता भनेको चाहिँ हुनसेनलाई पनि जित्ने बर्बरता हो कि यो प्रजातान्त्रिक लोकतान्त्रिक आचरणै होइन। त्यसकारण काङ्ग्रेसले त के भन्नुपर्छ भने हामी पनि सरकारमा छौँ, ओलीसँगै हामी पनि सती जाने भयौँ, त्यसकारण छोडौँ भन्नुपर्ने बुद्धि भएको काङ्ग्रेसी भए। किन लोकतान्त्रिक चरित्र देखाउनु परेन उसले, अब स्टालिन चरित्र देखाउने हो। काङ्ग्रेस पनि सरकारमा छ नि, काङ्ग्रेस जिम्मेवारी हुनु पर्दैन, काङ्ग्रेसकै गृहमन्त्री छ नि, ओलीले जे जे भन्छ त्यही त्यही गर्ने, अनि सिडिओ चाहिँ ओलीको र योगेश भट्टराई भन्ने चाहिँ र यो चाहिँ नि चन्द्र ढकाल भन्नेले किनेको मान्छे त्यहाँ पठाउँछ, उसले मनपरी गर्छ, अनि काङ्ग्रेसले टुलु टुलु हेर्ने, त्यसको दोष त काङ्ग्रेसै
हिजो योगेश भट्टराईले त झन् त्यहाँका नागरिकहरूलाई आरोप लगाउनु भयो। उहाँले के भन्नुभयो भने यस्तो प्रकारले आन्दोलन गर्न पाइँदैन पो भन्नुभयो त।
त योगेश भट्टराई त अल्पबुद्धि भएको मान्छे भनेर भने भयो क्या। त्यो मान्छे भनेको चाहिँ उसले पहिला चाहिँ नि हतियार बेचेर पैसा कमायो भन्ने त बाहिर आएकै कुरा थियो। यो मान्छे पैसाको लागि जे पनि गर्दो रहेछ।
हो।
चन्द्र ढकाल जस्तो चाहिँ नि एउटा व्यक्तिबाट पैसा लिँदो रहेछ, कहाँ कहाँबाट पैसा आउँछ जे जे गर्दो रहेछ त्यसले, हुँदाहुँदै यसले आमा पनि बेच्छ, छोरी चेलीबेटी पनि बेच्छ होइन। यस्ता मान्छेहरू पनि हामी त्यहाँ चाहिँ नि सांसदहरू त्यहाँ हुँदो रहेछन्। अब उसको कुरा हामीले चाहिँ धेरै पत्याउनु परेन है। बर्बरता गर्ने मूल कारक भनेको ओलीजी र चाहिँ नि त्यो योगेश भट्टराईजी भन्ने हो, उसको चाहिँ नि मास्टर माइन्डहरू हो। यिनीहरू भनेको चाहिँ नि स्टालिन शैलीमा आइरहेछन्, लोकतान्त्रिक आचरण छैन, पैसाको बलमा जे पनि गर्न सकिन्छ भन्ने कुरा गरिरहेछन्। यी जनता भनेको किरा मकोरा हुन्, यिनीहरू केही बुझ्दैनन् भन्ने सोचेका छन् कि जनता हुन् जो आफ्नै आफूलाई भोट हाल्ने मान्छेहरूलाई गोली ठोक्ने मान्छे त्यो सही मान्छे हुनसक्छ? त्यही कारण
सर यहाँ नि अलिकति कता पनि प्रश्न उठाउँ भने जस्तो अब जो त्यहाँ अब केबुल कार बनाउनको लागि एकजना व्यापारी हुनुहुन्छ चन्द्र ढकाल, यहाँले नाम लिइरहनुभयो। अब उहाँ केही समय अगाडि पछि हट्ने जस्तो कुरा पनि आएको थियो कता कता, तर त्यहाँका केही स्थानीयहरूले चाहिँ हामी साथ दिन्छौँ, तपाईँ पछि नहट्नुहोस् भनेर पनि अघि बढेको भन्ने खबरहरू पनि आयो। यो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, के हो यो खास सर, यो कता के भइरहेछ?
त्यो भट्केका आत्माहरू हुन्छन् के, जहाँ पनि हुन्छ भट्केको आत्माहरू, जहाँ पनि हुन्छ, जो चाहिँ तपाईँको उनीहरूले संस्कार पाएनन्, शिक्षा पाएनन् होइन, उनीहरूले आध्यात्मिकता बुझेन, अनि आफ्नै चाहिँ नि आमामाथि बलात्कार भइराखेको छ, आफ्नै चेलीबेटीमाथि, आफ्नै आस्थामाथि। हाम्रो चाहिँ नि मुकुलुङलाई त हामीले त आस्थाको चाहिँ धरोहर मान्छौँ नि त, त्यो बेचिँदा त्यस्तोमा रमाउने मान्छे, त्यो केही करोड रुपियाँ पाउँदाखेरि चाहिँ नि, केही लाख रुपियाँ पाउँदाखेरि चाहिँ जे पनि बेच्ने मान्छे भनेको त भड्किएका आत्माहरू, उनीहरूको के कुरा गर्ने है। अब उनीहरू चाहिँ नि अब पैसाको लागि जे पनि गर्ने, तर उनीहरूले कालान्तरमा गएर घोडा दुइटै काटिसकेका हुन्छ कि उनीहरूले आफ्नो घोडामा हान्छ बन्छ र हानेर हानेर कुजो हुन्छ, अनि त्यसपछि पछुताएर बस्ने हुन्। लास्टमा बुद्धि आउँछ, बुद्धि त पछि आउँछ नि त। यो चाहिँ आदिवासीहरूको बुद्धि अलिक पछि नै आउँदो रहेछ, किनभने त्यो बिक्री भएर उसको आत्माले चाहिँ तैँले ठिक गरिनस्, तैँले तेरो पुर्खालाई के उत्तर दिन्छ, तँ पनि मर्छस् एक दिन, म मर्छु भन्ने मलाई थाहा छैन है, उत्तर त्यति बेला के दिने होला है। जो हजारौँ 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 वर्षदेखि मानेर आएको एउटा चाहिँ नि मुकुलुङ माता, त्यसको अपहरण हो नि त त्यो, होइन?
तर योगेश भट्टराईले त यति बेला विकास पो भनेर भनिरहेको छ नि त त्यसलाई त सर।
मुकुलुङ माता विकास भन्ने मान्छेको लागि गोली हानेर विकास हुँदैन। विकासको मोडल त उसले सिकेकै छैन। विकास भन्ने के हो? मानव संसाधनलाई माथि लाने कुरा, उनीहरूको आत्मबल मोरेल माथि लाने कुरा, उनीहरूलाई सुखी राख्ने कुरा, सन्तुष्ट राख्ने कुरा, विकासको सुरुवात त्यहाँबाट सुरु हुन्छ क्या। मानवलाई पशु जस्तो व्यवहार गरेर यातना दिएर त्यो विकास भनेको के विकास हो? त्यसले विकास कसको लागि गर्नु खोजेको? त्यसले त लुटेको हो त्यो त। अब धन कमाउने विदेश भाग्ने भन्ने यी चाहिँ नि चन्द्र ढकाल लगायतका मान्छेहरू भनेको यहाँ झापझुपे पारेर कमाइहाल्नुपर्छ, अब जनचेतना बढ्छ पछि सकिन्न भन्ने हो कि यिनीहरूको नीति, होइन? त्यस कारण तिनीहरूको त्यो नीति, त्यो नीति बौद्धिक मान्छे म भन्दिनँ, बौद्धिक मान्छेले यस्तो कहिले गर्दैन। चन्द्र ढकाल पछाडि हट्नु खोजेको भनेको हुनसक्छ, किनभने त्यसले काहीँ न काहीँ के सोचेको छ भने मैले यहाँ लगानी गरेँ भने पनि एक दिन पनि चल्दैन, यो मेरो ध्वस्त हुन्छ। हरेक चाहिँ नि ऊ चाहिँ तपाईँको त्यो कागजको टुक्रा जस्तो त्यो चाहिँ नि तपाईँको चाहिँ
मैले घाटा बेहोर्नु पर्छ भन्ने हुनसक्छ कता न कता।
सम्पूर्ण चिज त्यसको त्यो चाहिँ नि तपाईँको वेस्टेजमा जान्छ कि, किनभने त्यो त्यहाँ के के हुन्छ तपाईँको मान्छेको शक्ति, जनताको शक्ति भन्ने मलाई थाहा छैन, त्यो त्यहाँ चल्छ,
त्यही त त्यहाँका मूलवासीहरूले पनि भनेको सुनियो सर, यदि हामीले रोक्दा रोक्दै पनि बनाउन चाहन्छ भने बना, तर चलेको चल्न दिएछ भने हामीलाई भन्ने प्रकारले त्यहाँ स्थानीयहरू पनि अगाडि बढेको देखियो।
उसैको पैसा सिद्धिने हो त्यो। मान्छेको शक्तिको अगाडि दुई चारजना 20 जनाको बुद्धि काम लाग्दैन। त्यहाँ त तपाईँ लाखौँ करोडौँ मान्छेको चाहिँ बुद्धि चल्या हुन्छ क्या। उनीहरूलाई के पनि के के गर्छन् गर्छ। मान्छे भनेको अथाह पोटेन्सियल भएको मान्छे हो। एउटा मान्छेभित्र त्यसको दिमागभित्र बम बन्छ हो कि, तपाईँको चाहिँ नि एटम बम भन्छ, त्यो एटम बम एउटै मान्छेको दिमागभित्र एटम बम बन्छ, त्यो एटम बमले चाहिँ नि कतिजना ध्वस्त गराउँछन्। त्यहाँ त करोडौँ मान्छे लागेको छ भने त्यो दुई चारजना ओली लगायत, त्यो चाहिँ नि योगेश भट्टराई लगायत, चन्द्र ढकाल र लगायत एक दुई चारजना चाहिँ नि आसेपासेहरूको बुद्धि, चारवटा बुद्धि, पाँचवटा बुद्धि, 20वटा बुद्धिको अगाडि, तिनीहरूको बुद्धिको अगाडि करोडौँको बुद्धि लाग्दाखेरि तिनीहरू सक्छन्। त्यो त ध्वस्त हुन्छ हुन्छ। त्यो अहिले त्यसको लगानी भनेको त मूर्खता हो, त्यो त्यसको मूर्खता भन्छु मैले। त्यो मूर्खता बाहेक केही पनि होइन। चन्द्र ढकालको अलिअलि पनि बुद्धि छ भने अहिले नै सेफली त्यहाँबाट जाने हो क्या। त्यसको भएको पैसा अरू अरू क्षति हुँदै जान्छ, क्षति हुँदै जान्छ, त्यो आफूलाई पनि के हुनसक्छ, किनभने त्यहाँ शक्ति छ नि।
हो,
मुकुलङमा त आस्था छ नि त, शक्ति छ, घटिसकेको छ।
किनभने त्यस्तो घटनाहरू त्यहाँ धेरै घटिसकेका छन् होइन।
त्यसकारण चाहिँ नि स्पिरिचुअल कुराहरू उनीहरूलाई थाहा छैन। अहिले धन कमाउने उन्मादमा र शक्तिको उन्मादमा यो कुरा उनीहरूले विश्वास गर्दैन, तर त्यहाँका मान्छेहरू त यस्तो विश्वास गर्छन् नि त।
तर सर नि यहाँ एक प्रकारले यो चाहिँ त्यहाँको स्थानीय यो जातीय प्रकारको लडाइँ मात्रै हो भनेर भने, किन पाथिभरा संरक्षण गर्न खोज्ने चाहिँ त्यहाँकै स्थानीय मूलवासी यो मङ्गोलहरू जातिहरू भए भन्छन्। तर एक प्रकारले आन्दोलनमा हेर्ने हो भने त्यहाँ चाहिँ एउटा राई लिम्बू यो मात्रै नभएर आर्यहरू पनि एकदमै धेरै देखिए, त्यहाँ संरक्षण गर्नुपर्छ भनेर लागेको त्यो चाहिँ।
होइन, आर्यभित्र चाहिँ नि जुन गाउँमा बसेका ब्राह्मणहरू छन्, क्षेत्रीहरू छन्, उनीहरू त जसरी चाहिँ नि अरू जात जातिहरू विवादमा परेका छन् त्यसरी नै विवादमा परेका छन् नि त, होइन। त्यसकारण चाहिँ यी सत्ताधारी महत्त्वाकांक्षी उस्लो नस्लीय ग्रुप, यो सत्ताधारी नस्ल मात्रै उनीहरूलाई चाहिँ नि आफ्नै आफन्तले के भनिरहेछ भन्ने पनि बुझ्दैनन्, होइन। आरोप त जे लाए पनि भयो, होइन, आरोप जे लाए पनि भयो। यथार्थमा त्यहाँ चाहिँ नि महिलाहरूको आवाज मैले सुनिरहेको छु, त्यहाँ चाहिँ नि बाहुन समुदायको मान्छेले बोलिरहेछ, क्षेत्री समुदायको मान्छेले बोलिरहेछ, होइन, आदिवासी समुदायको मान्छेले बोलेको छ, मधेसीहरूले बोलेको छ, दलितले बोलेको छ, सबैले बोलेको छ, यो ठिक होइन, यो ठिक होइन भनिरहेछन्।
त उसले चाहिँ नि आरोप लाएर त्यो भने ए यो चाहिँ हामी बाहुन र क्षेत्री चाहिँ यहाँ छैनौँ कि क्या हो भन्ने फैलाएर भ्रम पार्ने खेती हो। त्यो सरकारको चाहिँ नि कन्सपिरेसी थ्योरी र ढाँट्ने छल्ने नीति अन्तर्गत जसरी उनीहरूले चाहिँ सुरुमा हामी 150वटा मात्रै रुख काट्छौँ भन्यो नि त, त्यहाँ 1 2 3 हजार 2 10,200 भन्दा बढी रुखहरू काटिसकेका छ अलरेडी होइन, अझ काट्नुपर्ने छ।
10,200 भन्दा बढी रुख काटिने भयो।
ती रुखहरू एउटा रुखले कति अक्सिजन दिन्छ भन्ने चाहिँ विज्ञानले तय गरिसकेको छ, एउटा रुखले कति मान्छे बचाएको छ भन्ने तय गरेको छ। 10,200 रुख हुन्, एउटा रुख काट्दाखेरि वैज्ञानिकहरू रुन्छन् है। अहिले चाहिँ नि ग्लोबल क्राइसिस चाहिँ नि ग्लोबल चाहिँ नि क्लाइमेट क्राइसिसमा रुखको कन्ट्रिब्युसन कति ठुलो छ भन्ने यिनीहरूले बुझ्दैन। यिनीहरू उन्मादमा छन्, शक्तिको उन्मादमा छन्। अब यस्तै मान्छेलाई हामी फेरि भोट हाल्छौँ।
होइन, हिजो मात्रै नि सर यो केपी शर्मा ओलीको जन्मदिन भन्दै झापा कि कता जम्मा 75वटा रुख रोपियो। यो जन्मदिनको अवसर पारेर रुख संरक्षण गर्नुपर्छ भनेर त्यहाँ चाहिँ रुख रोप्ने, अब माथि गएर 10,200 भन्दा बढी रुख काट्ने। यो नेपाल सरकारको पनि एउटा जुन यो वन जङ्गल संरक्षण क्षेत्र संरक्षण गर्नुपर्छ भन्ने एउटा क्षेत्र छ।
यो ओलीले
जस्तो यो रेड पान्डा नि सर, त्यहाँ अब रेड पान्डा त्यहाँबाट नष्ट हुने विस्थापित हुने भन्ने कुराहरू त आइ नै राखेको छ। अब एउटा रेड पान्डा मार्दाखेरि जन्मकैद सजाय हुन्छ है भनेर चाहिँ भन्ने, अब त्यहाँको सयौँ रेड पान्डा विस्थापित हुँदा अब विनाश हुँदै जाँदा हराउँदै नष्ट हुँदै जाँदा चाहिँ सरकारले उत्तरदायी हुनु पर्दैन त सर?
अब यो सरकार भनेको त ढाँट्ने छल्ने होइन, अनि योजनाबद्ध तरिकाले त्यो देशको स्रोत साधन दोहन गरेर आफू मात्र सम्पन्न हुने, अरबपति हुने र आफन्त चाहिँ आफन्तलाई अरबपति बनाउने त्यो नीतिमा हिँडेको हुनाले बोल्दाखेरि यिनीहरूले एक थोक बोलिरहेको हुन्छ होइन। सिधै यिनीहरूको चाहिँ कसैले पनि विश्वास नगर्नुको अर्थ के हो भने बोलीमा एउटा कुरा हुन्छ, व्यवहारमा अर्कै कुरा हुन्छ। लुकी लुकी व्यवहार भनेको चाहिँ यो हो। 74 सालमा चाहिँ नि तपाईँ कञ्चनजङ्घा संरक्षित वन क्षेत्रबाट खोसेर लिएर नीतिगत निर्णय भन्दै ए ओलीजीले चाहिँ नि यसलाई पाथिबाट विकास समितिमा ल्याउने, अहिले आएर चाहिँ नि चन्द्र ढकाल मार्फत चाहिँ कब्जा गर्ने, त्यसको उद्देश्य त्यो हो।
त्यसको उद्देश्य त्यो रहेछ होइन?
अनि उनीहरूलाई मान्छे त मार्नेहरूको लागि रेड पान्डा भनेको के हो र, यिनीहरूको लागि के मतलब छैन। अब यिनीहरूले विज्ञान
होइन, नागरिकहरूलाई त फेरि कडा कारबाही हुन्छ नि त फेरि रेड पान्डा।
कारबाही गर्ने कसले त सरकार हो नि त, संरक्षण सरकारै तपाईँको भिलेन भएपछि, सरकारै खतम भएपछि कसको आशा गर्ने? त्यस कारण चाहिँ यस्ताहरूको कुरा कसैले पनि पत्ताउँदैनन् होइन। यो ढाँट्ने बाहेक यिनीहरूले केही पनि काम गर्दैनन्। त्यसै कारणले यिनीहरू फेलर समूह नै हुन् र यिनीहरूले अन्तिम प्रयास गरिरह होला। अहिले जुन अन्तिम प्रयास भनेको पञ्चायतको अन्तिम कालतिरको चाहिँ नि मण्डले जुन शैली छ, अहिले भिजिलेन्टी शैली र मण्डले शैलीको एक्ज्याक्टली the same, उनीहरूले अहिले त्यही नै गरिरहेछन् होइन। अनि यिनीहरूलाई चाहिँ नि भोलि फुटपाथमा ल्याएर जनताले के गर्छन् त्यो धेरै छिटो आउँछ त्यो अवस्था पनि भन्ने मलाई लाग्छ।
हजुर, अब हामी अन्तिममा आउनेछौँ। अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको के छ सर सल्लाह सुझाव त्यो मुकुम क्षेत्रलाई लिएर केही भन्न चाहनुहुन्छ?
अब यो मान्छेको आफ्नो आफ्नो आस्था हुन्छ, विश्वास हुन्छ, संस्कार संस्कृति सभ्यता हुन्छ, सबैको हुन्छ। त्यो आदिवासीको पनि हुन्छ, त्यो आर्यनको हुन्छ, त्यो खसको हुन्छ, त्यो मधेसीको हुन्छ, त्यो थारूको हुन्छ। आफ्नो आफ्नो संस्कार सभ्यता आस्थालाई हामीले चाहिँ मान्यता दिनुपर्छ। किनभने मान्छेको जीवन छोटो छ, त्यही सभ्यताको त्यो विश्वास, त्यो चाहिँ नि आफ्नो संस्कार संस्कृतिको चाहिँ लाई मानेर एउटा चाहिँ नि आत्मविश्वासका साथ स्वाभिमानका साथ बाँचेर जाने हो। हामीले चाहिँ नि वातावरण पनि हामीले यो प्रकृतिलाई नाश गर्नु हुँदैन। प्रकृति जस्तो छ त्यस्तै हामीले दिने हो। पृथ्वीलाई पनि हामी नाश गर्नुहुन्न। अहिले वातावरण यति क्षयीकरण भएको छ है, अब पृथ्वीको आयु नै अन्तिम अन्तिममा पुगिसकेको छ। यस्तो अवस्थामा हामीले चाहिँ नि यो यस्तो किसिमको यो जुन पुँजीवादी दलाल पुँजीवादी हरकतहरू भएर चाहिँ नि प्रकृतिलाई नाश गर्ने विनाश गर्ने काम गरिरहेको छ, रुख बिरुवा र वन जङ्गललाई चाहिँ विनाश गर्ने काम छ, यो चाहिँ सबैले प्रतिकार गर्नुपर्छ, यसको विरोधै गर्नुपर्छ। पृथ्वीलाई आउने जेनेरेसन जस्तो छ झन् सुन्दर बनाएर दिने हो हामीले। प्रकृति भनेको हाम्रो अगाडिको खोला नाला जङ्गल डाँडा हो, त्यसलाई अतिक्रमण गर्नु हुँदैन। विकास भन्ने चिज चाहिँ नि मान्छेको सुख समृद्धि र आस्थालाई चाहिँ घात गरेर त्यसलाई त्यहाँबाट उठीबास गराएर विकास हुँदैन। एउटा मान्छेको स्वार्थको लागि देश चाहिँ सति जानु हुँदैन, सरकार सति जानु हुँदैन। त्यसकारण सरकारले गलत गर्छ भने यसलाई गलत हो भन्नु सक्नुपर्छ, बोल्नै पर्छ। तपाईँहरू सबै बोल्नुहोस्, यो अहिले चाहिँ नि पाथिभराको संरक्षण गरौँ, यसको रुखको संरक्षण गरौँ, वातावरणको संरक्षण गरौँ, यो चाहिँ नि हाम्रो आस्था हो।
पाथिबाट आस्था हो, त्यो आस्था र विश्वासलाई बरकरार राखौँ। र सरकारले चाहिँ एकजना व्यक्तिको लागि जुन अहिले चाहिँ यो हरकत गरिरहेछ होइन, खरबौँ कमाउने त्यो हरकत एउटा व्यक्तिको पोल्टामा चाहिँ एउटा डाँडो सिँगै डाँडो दिने काम भइरहेछ, त्यसको विरोध चाहिँ सबैले गरेका छन्, अझै पनि गर्नुपर्छ भन्ने चाहिँ नि म चाहिँ नि भन्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।